नमो रत्नत्रयाय। वज्रयान हेल्थ टिप्स कार्यक्रमको 114औं शृङ्खलामा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, र विगत 2-3 दिनदेखि कुनै पनि वस्तुलाई आधारित मानेर त्यो वस्तुको हाम्रो स्वास्थ्य उपचारमा के कसरी प्रयोग हुन सक्छ भन्ने जानकारी दिने क्रममा आज म तपाईहरूलाई ल्वाङ र चाहिँ सुकुमेल सम्बन्धी जानकारी दिन गइरहेको छु। र हामीले यो विविध वस्तुहरू चाहिँ प्रयोग गरेर के कसरी चाहिँ हाम्रो शरीर र हाम्रो वातावरणलाई चाहिँ राम्रो पार्न सकिन्छ, यो नै सबैभन्दा उपयुक्त हुनेछ भन्ने मैले ठानेको छु। किन भन्दाखेरि हाम्रो घरको भान्सामा भएको, हाम्रो घरमा सधैँ भइरहने कुराबाट हामीले उपचार गर्न सिक्यौँ भने हामीले कुनै पनि समस्या पर्दाखेरि तुरुन्तै हामी उपचारतर्फ लाग्न सक्छौँ। होइन भने हामीले चाहिँ यो किन्न जानुपर्छ, यो देखाउन जानुपर्छ भनेर भनेको सन्दर्भमा कुनै पनि समस्याको समय त्यो बितिसकेको हुनेछ र जसले गर्दाखेरि समस्याबाट जुन तुरुन्तै हामीले उपचार गरेको खण्डमा जति छिटो निको हुनुपर्ने हो त्यति छिटो अब ढिलो उपचार सुरु गरेको सन्दर्भमा हामीले चाहिँ रोगहरू वा समस्याबाट समाधान लिनको निमित्त पनि समय लाग्ने गर्दछ। र आज तपाईहरूलाई सर्वप्रथम यो ल्वाङको बारेमा केही भन्न चाहन्छु। ल्वाङ नखाएका व्यक्तिहरू प्राय कमै होलान्, किन भन्दाखेरि हामीले मसलामा पनि ल्वाङको प्रयोग गर्ने गर्छौँ। मसला भन्दाखेरि हामीले चाहिँ के नेपाल भाषामा मसिपो भनेर मसला पोका भनेर भन्ने गरिन्छ। मसलाको पोकामा पनि यो नभई नहुने वस्तुहरूमध्ये ल्वाङलाई राख्ने गरिन्छ भने अनि हामीले यो चाहिँ तरकारी आदि इत्यादिमा राख्ने जुन चाहिँ गरम मसला बनाउँदाखेरि पनि ल्वाङको समेत हामीलाई चाहिँ आवश्यक पर्ने गर्दछ। र यिनै ल्वाङलाई हामीले के कसरी जानकारी लिन सकिन्छ भन्ने कुरामा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। ल्वाङ जसलाई यो वनस्पति अर्थात् बोटनिकल नेममा युजेनिया एरोमाटिका बाटल भनेर भन्ने गरिन्छ र यसको नेपालीमा ल्वाङ भनेर भन्ने गरिन्छ भने नेपाल भाषामा लौँ भनेर भन्ने गरिन्छ। र यो ल्वाङको चाहिँ स्वादमा यो तपाईहरूलाई थाहा छँदैछ, अलिअलि पिरो पिरो जस्तो चाहिँ हुन्छ र पिरो पिरो चाहिँ हुने अनि नेपाल भाषामा पालो पालो ढा टिटिमी भनेर भन्ने गरिन्छ। अब टिटिमीको नेपाली ठेट शब्द त छैन, यसलाई चाहिँ नि नेपालीमा तर्रो भनेर भन्ने गरिन्छ, तर नेपाल भाषामा टिटिमी भनेर भनिन्छ। अनि तर्रोलाई नेपाल भाषामा के भन्छ भने वास्तविक रूपमा यो चाहिँ नि फाकु भन्ने चाहिँ गरिन्छ। अब ल्वाङ यो चाहिँ हिमाल बाहेक सबै ठाउँमा चाहिँ पाइने चाहिँ उत्पादन हो। र ल्वाङको प्रयोग हामीले के के गर्छौँ त? मैले अघि नै भने, एउटा भनेको हाम्रो चाहिँ गरम मसला तयार गर्न पनि राख्छ, दोस्रो भनेको हाम्रो मसलाको पोका बनाउनको निमित्त नभई नहुने वस्तुको रूपमा राख्छ। अनि वज्रयान बौद्ध परम्परा अनुसार गुइँडा राख्ने चाहिँ बेलामा पान र सुपारी चाहिँ राख्ने गरिन्छ भने यो कुनै पनि भोज सकिएपछि ल्वाङ सुपारी दिने प्रचलन पनि छ। र यसरी यो विविध रूपमा प्रयोग हुने ल्वाङको फाइदा भनेर चाहिँ भनेको के हो त भन्दाखेरि अहिलेको चाहिँ नि जुन कोभिड-19 कोरोना भाइरसले सङ्क्रमित हुनबाट बच्ने हो भने पनि मैले बारम्बार तपाईँहरूलाई जानकारी गराएर आइरहेको थिएँ। 1 लिटर पानीमा 8-10 वटा चाहिँ ल्वाङ राखेर त्यो पानीलाई चाहिँ उमालेको खण्डमा जसको रस आउँछ त्यो रसले गरेर हाम्रो शरीरमा भाइरस सङ्क्रमण, ब्याक्टेरिया सङ्क्रमण हुनबाट बचाउँछ र भएको भए पनि यसले केही हदसम्म निराकरण वा निदान दिने गर्दछ। अब यिनै ल्वाङलाई चाहिँ हामीले यो चाहिँ प्रयोगमा चाहिँ ल्याउने हो भने तपाईँलाई थाहा छ, दाँत किराले खाएको ठाउँमा क्लोभ आइल राख्ने भनेर भन्छ। क्लोभ आइल भनेको यो ल्वाङको तेल नै हो, जसलाई चाहिँ अङ्ग्रेजीमा क्लोभ भनेर ल्वाङलाई भन्ने गरिन्छ भने बोटनिकल नेम अर्थात् वनस्पति नाममा युजेनिया एरोमाटका वेल भनेर भन्ने गरिन्छ। र यो ल्वाङको चाहिँ जुन दाँत किराले खाएको ठाउँमा, दाँत दुखेको ठाउँमा ल्वाङलाई चाहिँ यसरी चाहिँ च्यापेर यो रस चाहिँ लिने गरेको खण्डमा दाँत किराले खाएको, दाँत दुखेको ठाउँमा यसले चाहिँ निको पार्ने गर्दछ। अनि चाहिँ के भन्दाखेरि ल्वाङ जुन हामीले निरन्तर रूपमा चाहिँ यसलाई दैनिक रूपमा बिहान दिउँसो बेलुका मुखमा राखी छोड्ने हो भने यसले चाहिँ के भन्दाखेरि मुटुको नसा सम्बन्धी रोग जसलाई चाहिँ लागेको छ त्यो व्यक्तिको मुटुको नसा सम्बन्धी रोग चाहिँ बाट चाहिँ छुटकारा पाउनको निमित्त पनि यसले मद्दत गर्छ। त्यसै गरेर कसैको स्वर बसेको छ भने एउटा त सपी भनेर चाहिँ भन्ने चाहिँ यो जडीबुटी पाइन्छ, त्यसले पनि चाहिँ स्वरलाई चाहिँ राम्रो गला राम्रो गर्ने गरिन्छ भने यो स्वर खुलाउनुको निमित्त कहिलेकाहीँ हामीले रुगाखोकीबाट स्वर दबेको छ भने यो अवस्थामा स्वर खुलाउनको निमित्त यो ल्वाङ पानी चाहिँ उमालेर मनतातो पारेर यो गार्गल गर्ने र चाहिँ ल्वाङ पानी चाहिँ पिउने गर्यो भने दबेको चाहिँ स्वर, रुगाखोकीले दबेको स्वर चाहिँ निको हुने गर्दछ। अनि ल्वाङलाई हामीले कुनै वस्तु पकाउँदाखेरि राखेर पकाउने हो भने यसले चाहिँ रुचि बढाउन पनि मद्दत गर्छ। र ल्वाङले रुचि किन बढाउँछ भन्दाखेरि यसले पाचन प्रणालीमा यो वायुलाई शोषण चाहिँ गरेर वायु विकारलाई हटाउँछ, जसको कारणले पाचन प्रणालीमा सुधार आउने हुन्छ र पाचन प्रणालीमा सुधार आएपछि हामीले खाना रुच्ने हो। त्यस कारणले ल्वाङ यो सर्वगुणको चाहिँ परिचय हो भनेर भने पनि हुन्छ। अनि अर्को चाहिँ के भन्दाखेरि अब ल्वाङलाई हामीले होइन अब मुखमा राख्न पनि चाहिँ मन पराउनुहुन्न र कुनै वस्तुमा पनि अप्ठ्यारो हुन्छ भने ल्वाङलाई चाहिँ ड्राई गरेर सुकाएर चाहिँ यसलाई यो चाहिँ ठुलो बनाएर राख्ने र ठुलो बनाएको ल्वाङलाई 1 ग्राम जति बिहान बेलुका तातो पानीमा राखेर चाहिँ पिउने गरेको सन्दर्भमा पनि यसले हाम्रो शरीरको लाई चाहिँ स्वस्थ राख्नको निमित्त मद्दत गर्दछ। अर्को अब ल्वाङको प्रयोग भनेको लामखुट्टे आउँछ आजकल, यो अहिलेको समय भनेको यो लामखुट्टे आउने समय हो। पानी जमेको खण्डमा लामखुट्टे आउने गर्दछ र लामखुट्टे भगाउन, कमिला भगाउनको निमित्त पनि ल्वाङलाई कागतीमा ढसेर यो ठाउँ ठाउँमा राख्ने गरेको सन्दर्भमा जहाँ कमिला आउँछ, जहाँ लामखुट्टे आउँछ, यसले चाहिँ निदान दिने गर्दछ र लामखुट्टे कमिला भगाउन पनि मद्दत गर्दछ। अब अर्को आयो चाहिँ मैले सुकमेल भनेर भने, सुकमेल जसलाई चाहिँ एलेतारिया कार्डामम मेटोन भनेर यो बोटनिकल नेममा चाहिँ वनस्पति नाउँबाट चिनिने गर्छ भने सुकमेललाई चाहिँ सुगमेल भनेर पनि भन्ने गरिन्छ। अब यो सुकमेल चाहिँ को स्वाद कस्तो हुन्छ भन्दाखेरि अलिअलि गुलियो, अनि यो अलिअलि चाम्रो जस्तो यस्तो चाहिँ नि स्वाद हामीले चाहिँ सुकुमेल खाँदाखेरि चाहिँ हुने गर्दछ। यो पनि हिमाल बाहेक सबै ठाउँमा पाउँछ। विशेष गरेर यो पहाडी भेग जहाँ चाहिँ यो हिल साइड पनि भएको र पहाडी भेग, तराई पहाड भेग जस्तो कि यो दमक झापातिर त्यहाँ सम्म सतह पनि हो र पहाडी भेग पनि चाहिँ पर्दछ। यस्तो चाहिँ ठाउँमा यो बढी मात्रामा उब्जनी हुने गर्दछ र यो जहाँ जहाँ ल्वाङको प्रयोग हुने गर्दछ त्यहाँ त्यहाँ सुकुमेलको पनि प्रयोग हुने गर्छ। र सुकुमेलले चाहिँ सबैभन्दा महत्त्वपूर्ण रूपमा हाम्रो शरीरमा रहेको जुन चाहिँ मृगौला सम्बन्धी रोगको निमित्त यसले शुद्धिकरण गर्नको निमित्त धेरै राम्रो चाहिँ काम गर्छ। त्यस कारणले सुकुमेल चाहिँ खाने गरेको सन्दर्भमा त्यो व्यक्तिलाई मृगौलाको रोग चाहिँ लाग्नबाट बच्न सकिन्छ भन्ने भनाइहरू समेत रहेको छ। र सुकुमेलको प्रयोग, ल्वाङको प्रयोग हामीले चाहिँ चियामा पनि गर्न सक्छौँ र यो सुकुमेललाई चाहिँ यो बान्ता ल्वाङ सुकुमेललाई कुनै यात्रा गर्दाखेरि बान्ता नहोस् भनेर चाहिँ प्रयोग गर्ने गरिन्छ। यो चाहिँ मुख चाहिँ बिग्रियो, अब चाहिँ यो केही खान रुचि भएन भन्ने अवस्थामा पनि ल्वाङ सुकुमेल चाहिँ दुवै खाने चाहिँ गर्दछ। र सुकुमेलले चाहिँ हाम्रो पकाउने तरकारीहरूमा यसले चाहिँ स्वादिष्ट पनि बनाउँछ। ल्वाङ सुकुमेल दुवै यो मसलाको रूपमा पनि प्रयोग हुने चाहिँ भइहाल्यो। त्यसपछि चाहिँ सुकुमेललाई चाहिँ हामीले खिर पकाउँदाखेरि विशेष गरेर सुकुमेल राख्ने गरिन्छ भने ल्वाङ पनि राख्ने चाहिँ प्रचलन छ। अब यो सुकुमेलको कारणले हामीले चाहिँ एउटा शीतलता पनि महसुस चाहिँ हुने गर्दछ र स्वादमा यसले मिठोपन त दिने नै भइहाल्यो। त्यस कारणले ल्वाङ सुकुमेलको प्रयोग भनेको हामीले निरन्तर रूपमा यसलाई अलिअलि गरेर दैनिक रूपमै गर्न थालियो भने यसले किडनी सम्बन्धी रोग र मुटु सम्बन्धी रोगलाई चाहिँ लाग्नबाट बचाउँछ। मुटुमा चाहिँ यो ल्वाङको चाहिँ कारणले मुटुको नसाहरूलाई बलियो बनाउन मद्दत गर्छ। आदरणीय दर्शकवृन्द, आजको यो वज्रयान हेल्थ टिप्समा यहाँलाई ल्वाङ र सुकुमेलको बारेमा जानकारी गरायौँ र निरन्तर रूपमा यो कुनै न कुनै रोग सम्बन्धी निदानको निमित्त कुनै न कुनै वस्तुहरूलाई चाहिँ पहिचान गरेर तपाईहरूलाई जानकारी दिने कार्यलाई मैले निरन्तर रूपमा दिने प्रयास गरेको छु। र यति नै भन्दै आजको यो चाहिँ वज्रयान हेल्थ टिप्स कार्यक्रमबाट म राजेन्द्र मान बज्राचार्य बिदा हुन चाहन्छु। सधैँ सुखी रहन सकोस्, सुखी हुनको लागि निरोगी रहन सकोस् भन्दै बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम।